पारस शाह र हिमानी शाहज्यूको वैवाहिक जीवनमा आधारित एउटा गीत उहाँद्वारा लेखिएको गीत भनेर मैले गाएँ। त्यतिखेर उहाँ पुरा हुन्छ नि, उहाँको आँखाभरि आँसु थियो क्या। त्यो मोमेन्ट चाहिँ उहाँले त्यसरी लिनुभयो।
तपाईँले गाइरहँदा?
मलाई चाहिँ के लाग्छ भने नि, अलिकति देश बनाउन चाहिँ अलिकति छ नि क्रुर, अलिकति कठोर मान्छे चाहिन्छ। तर त्यो भन्दैमा फेरि छ नि जनतालाई पनि छ नि खालि क्रुर मात्रै गर्ने, दमन मात्रै गर्ने भएन। सबै जनताहरूको इच्छा अनुसार पनि हुन्छ नि, एउटा फ्रिडम पनि दिएर होइन, देशलाई चाहिँ अलिकति भ्रष्टाचार मुक्त बनाएर, अहिले चाहिँ कतिहरू त हामी हेरिरहेको छौँ नि होइन। अनि देशको बारेमा सोच्ने, जनताको बारेमा सोच्ने, कि मान्छे जनताहरूलाई के दुःख भइरहेछ, त्यस्तो मान्छे हामीलाई चाहिन्छ क्या, होइन र? अलिकति त्यसले मलमको काम गर्छ नि।
त्यो गुण राजामा देख्नुभयो?
म देख्छु है, देख्छु
देख्नुहुन्छ है? तर हामीले बाहिरबाट हेर्दा नि एकदम शालीन देखिनुहुन्छ मान्छे।
एकदमै।
जसो डाइरेक्ट अहिलेसम्म कतिवटा इभेन्ट गर्नुभयो ल भन्नु त राजाको?
मैले गरिसकेँ, लगभग 8-10 वटा गरिसकेको छु मैले।
राजा भएकै इभेन्ट। यो चाहिँ के हुन्छ त हजुरहरूलाई अप्रोच कसरी आउँछ?
अप्रोच अब जस्तै अब भित्रबाटै हुन्छ नि, अब हामीलाई अब आउँछ, अब जसले चाहिँ इभेन्टहरू हेरिरहेको हुन्छ नि, उहाँहरूले नै अब हामीलाई उहाँहरू समक्ष चाहिँ त्यो गराइदिनुहुन्छ क्या, भेटवार्ता गराइदिनुहुन्छ। ल आज अब के अरे उहाँहरूको लागि पर्फर्म गर्नुपर्छ भनेर चाहिँ, अनि जसले चाहिँ न्याय गर्नुसक्छ, जसले चाहिँ उहाँहरूको रुचिअनुसार गीत गाउन सक्छ, अनि त्यो अनुसार छान्छ नि त उहाँहरूले। अनि मान्छे छानेपछि अनि हामीलाई सेलेक्ट गर्ने हो होइन। अनि अब मैले त थुप्रो किसिमको गीतहरू के अरे थुप्रो गीतहरू मैले गाएको छु उहाँ समक्ष होइन। अनि इभन उहाँहरूले नै लेख्नुभएको गीत पनि मैले गाएको छु।
हो र?
हो, रेकर्ड भन्नाले पनि जुन गीत चाहिँ ओरिजिनल सिङ्गरले गाएको गीत चाहिँ मैले हुन्छ नि प्र्याक्टिस गरेर अनि त्यो स्पेसल प्रोग्रामको लागि चाहिँ मैले
रेकर्डै या पर्फर्म गर्दा? जस्तो है, जस्तो प्रोग्राम आयो,
हजुर
प्रेसर कतिको हुन्छ? मानव आज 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 साँझ राजाको अगाडि बसेर गीत गाउने हो भने चाहिँ
धेरै धेरै हुन्छ, धेरै प्रेसर हुन्छ। किनकि त्यो अब हामीले नर्मल बोल्ने बोलीचाली र उहाँहरूको अगाडि बोलिने बोलीचाली चाहिँ धेरै नै फरक हुन्छ। तर आफूमा म चाहिँ एउटा के कन्फिडेन्स छ भने नि, जोसुकै आयो भने नि म आफू चाहिँ मैले राम्रो आफ्नो पर्फर्म गर्नुपर्छ, मैले आफ्नो बेस्ट दिनुपर्छ। मेरो बच्चादेखि नै त्यो मेन्टालिटी थियो, फर्स्ट सेकेन्ड कहिले पनि होइन, आफ्नो बेस्टभन्दा बेस्ट कसरी पर्फर्म गर्ने, बाँकी रिजल्टको मतलब नगर्ने क्या। मेरो पहिलादेखि हो, म पहिलादेखि नै त्यही सोच्थेँ।
आफ्नो बेस्ट दिने।
अनि म इभन भनौँ न राजाहरूको अगाडि पर्फर्म गर्दा पनि मेरो त्यो क्या, उहाँहरूलाई दिने सम्मान रेस्पेक्ट त म गरेर अनि उहाँहरूलाई मनपर्ने गीतहरू म फेरि आफ्नै इम्प्रोभाइज भर्जनमा गाएपछि अनि उहाँहरूले झन् तारिफ गर्ने क्या। त्यो मैले इभन हुन्छ नि के अरे चितवनमा सोल्टी होटलमा मैले उहाँको प्रोग्राम गरेको थिएँ, उहाँको जन्मोत्सवमा होइन, राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू उहाँको जन्मोत्सवमा मैले पर्फर्म गरेको थिएँ।
कति वर्ष अगाडि क्या?
यो लगभग कति 1-2 वर्ष अगाडिको कुरा हो। अनि त्यो यो इभेन्ट चाहिँ मेरो हाम्रो अनुज कार्की मेरो साथी हुनुहुन्छ, जो चाहिँ हाम्रो एकदमै नेपालको लिजेन्ड्री सिङ्गर आनन्द कार्कीज्यूको सुपुत्र हुनुहुन्छ उहाँ। उहाँले चाहिँ धेरै ब्यान्डहरूलाई पनि उहाँले हुन्छ नि म्यानेज गर्नुहुन्छ क्या, म्यानेजर जस्तै हुनुहुन्छ। अनि उहाँले नै मलाई अप्रोच गर्नुहुन्छ क्या। जस्तै अब हिमानी ट्रस्टमा पनि मैले प्रोग्राम गरेको छु, त्यतिखेर पनि उहाँले नै अप्रोच गर्नुभयो मलाई होइन। अनि मैले आफ्नै इम्प्रोभाइज किसिमले गीतहरू गाउँदाखेरि झन् झन् धेरै प्रशंसा पाइने क्या।
यो के भयो सोल्टीको केस के भयो चित्तमा?
अनि सोल्टीमा मैले अनि के अरे मैले गीत गाएँ, उहाँले उहाँद्वारा लेखेको गीत, अनि मैले चाहिँ बोलेर गाएँ क्या त्यहाँ। यो गीत चाहिँ उहाँले पारस शाह र हिमानी शाहज्यूको वैवाहिक जीवनमा आधारित एउटा गीत उहाँद्वारा लेखिएको गीत भनेर मैले गाएँ। त्यतिखेर उहाँ पुरा हुन्छ नि, उहाँको आँखाभरि आँसु थियो क्या। त्यो मोमेन्ट चाहिँ उहाँले त्यसरी लिनुभयो।
तपाईँले गाइरहँदा के थियो यो गीत याद छ कि?
मैले गाएर फेरि वधुको तिमी लज्जत जस्ती सुहाग रात की, यो थियो।
कस्तो डिप लेख्नु भएको रहेछ है।
डिप, एकदमै डिप। मलाई पनि थाहा थिएन। अनि मैले चाहिँ त्यो सुनेपछि ओहो कस्तो शब्द, कस्तो खालको शब्द हुन्छ नि,
हजुरलाई थाहा थियो पहिल्यै उहाँले लेख्नुभएको भन्ने?
थाहा थिएन। उहाँ के अरे हुन्छ नि, अब उहाँको थुप्रो गीतहरू रहेछ, तर मैले चाहिँ अब उहाँको गीतहरू त्यति साह्रो मलाई मैले गाउने, मैले त्यो गाएको नगाएको भएर मलाई त्यति आइडिया भएको थिएन। अनि मलाई साथीले हाम्रो अनुजले मलाई भन्दाखेरि चाहिँ ए हो रहेछ, अनि उहाँको बुवाले फेरि गाउनुभएको छ क्या।
ए अँ, आनन्द सरले।
अनि उहाँहरूसँग एकदम क्लोज हुनुहुन्छ नि त, आनन्द सर एकदम क्लोज हुनुहुन्छ नि त रोयल फ्यामिलीसँग। अनि उहाँको गीत मैले सिकेर अनि मैले गाएको त उहाँको आँखाभरि आँसु भयो।
के भन्नुभयो, के भन्नुभयो भएन उहाँले, केही भन्नुभयो त्यसपछि?
हजुर, उहाँले पछि आफूले साइन गरेको बुक पनि दिनुभयो हामीलाई। त्यो बुक जुन जुन किताबमा त्यो गीत थियो नि, त्यो अहिले पनि छ होला मसँग घरमा।
अँ
उहाँले साइन गरेर दिनुभएको छ।
ए
अनि हामीलाई स्याम्पेनहरू पनि अफर गर्नुहुन्छ, खुसी भएर क्या।
जस्तो यो हजुरहरूले 62 63 पछि होइन दाइ सोहरू गरेको सबै जति सो भयो त्यो त्यसपछि नै हो नि त होइन?
हो त्यति त्यसपछि नै
या चाहिँ फर्स्ट टाइम राजाको प्रोग्राम गर्ने भनेर फर्स्ट टाइम?
राजाको प्रोग्राम चाहिँ फर्स्ट टाइम मैले निर्मल निवासमा गरेको थिएँ। हजुर, त्यतिखेर चाहिँ पहिला हामी के अरे गोकर्ण फरेस्टमा फ्राइडे फ्राइडे हाम्रो लाइभ पर्फर्मेन्स हुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ पारस सरकार, हिमानी सरकार त्यहाँ आउनुहुन्थ्यो। अनि हाम्रो फ्राइडे पर्फर्मेन्स चाहिँ हाम्रो इन्स्ट्रुमेन्टल प्लस म गाउँथेँ पनि त्यहाँ क्या। अनि त्यो हेर्न आउनुहुन्थ्यो। अनि त्यहाँ हुँदा हुँदा अनि त्यहाँबाट हामीलाई अफर आएको थियो सुरुमा।
ए अँ, त्यहाँबाट राम्रो इम्प्रेसन परेछ।
निर्मल निवासमा गएर लगभग मैले त 15-16वटा गीत गाएँ मैले। हजुर, अनि उहाँहरूलाई चाहिँ अब स्पेसल्ली स्वर सम्राट नारायण गोपालज्यूको गीतहरू होइन, अनि रानी रानी अनि पृथ्वीनारायण मबिबी शाह उहाँहरूले लेखेको गीतहरू चाहिँ उहाँले प्रायः सुन्न रुचाउनुहुन्छ होइन। अनि पुरानो पुरानो गजलहरू होइन, त्यस्तै त्यस्तो गीतहरू चाहिँ मैले सुनाइदिन्थेँ। अनि कस्तो खुसी हुनुहुन्थ्यो क्या। त्यहाँबाट नै उहाँहरूमा चाहिँ पोजिटिभ इम्प्याक्ट परेको।
जस्तो हामीलाई कुनै गीत एकदम टची भयो भने होइन, फेरि एकचोटि सुनाउन भन्ने हुन्छ, राजाले भयो हुन्छ कि हुँदैन रहेछ
हजुर, हो। उहाँहरूको त अब उहाँहरूको जस्तै उहाँहरूको प्रोग्राममा चाहिँ पब्लिक छिर्न पाउँदैन, आउनु पाउँदैन। अनि उहाँहरूकै फ्यामिली, उहाँहरूकै हुन्छ नि फ्यामिलीले चाहिँ एउटा चिटमा चाहिँ हुन्छ नि यस्तो यस्तो गीतहरू चाहिँ उहाँहरूले लेखेर पठाउनुहुन्छ क्या, यति धेरै पठाउनुहुन्छ।
पहिल्यै, यो प्रोग्रामभन्दा पहिल्यै?
पहिला नै मैले प्रोग्रामभन्दा पहिला नै मैले गाउँदै गएपछि अनि फरमाइसहरू आउँछ क्या, अनि मैले गाउँदै जाने त्यस्तो रमाइलो
ए गाउँदै गएपछि? अँ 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 ए ओके, त्यो प्रिपेयर हुन्छ दाइ? ए प्रिपेरेसन हुन्छ हजुरको त्यस्तै गरी?
प्रिपेरेसन हुन्छ। हामी त्यो अनुसारले हाम्रो म्युजिक सेटअप भइरहेको हुन्छ होइन। अनि अब त्यस्तो त्यो के अरे भड्किलो खालको गीतहरू चाहिँ उहाँ सुन्नु रुचाउनु हुँदैन, अलिकति डान्सिङ गीतहरू चाहिँ हुन्छ, तर टिपिकल गीतहरू छ नि।
डान्सिङ गीतहरू हुन्छ हुँदैन?
मैले यसपालि यता पोखरामा जाँदाखेरि हजुर रानीको बर्थडेमा रुकुमै कोट भन्ने गीत छ नि, त्यो मैले 4 चोटि कि 5 चोटि गाएँ,
रानीको बर्थडे हो हो र?
त्यस्तो छ।
भनेपछि जस उहाँहरू नयाँ गीतहरू पनि सुनिरहनु हुँदो रहेछ अपडेटेड, किनभने यो गीत यसपालि चल्यो हो नि त, केही केही महिना हो नि त, बर्थडे गएको त त्यो भनेपछि त एकदम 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 अपडेटेड हुनुहुँदो रहेछ।
एकदमै
कस्तो लाग्छ दाइ, जस्तो एउटा किर्तिपुरमा जन्मेको एउटा केटो होइन, साङ्गीतिक माहौलमा जन्मेको मान्छे बिस्तारै बिस्तारै म्युजिकमा आयो, आइसकेपछि यो सबै चिजको भइरहेछ होइन।
खुसी लाग्छ नि।
अब बिस्तारै राजाले पनि हल्ला सल्लाह के के नि भइरहेछ मार्केटमा होइन, त्यो त हामी अहिले नजाउँ। जस देशलाई कुनै समय रुल गरेको मान्छेको अगाडि पर्फर्म गरिरहेको
एकदमै
कतिको प्राउड फिल हुन्छ?
धेरै प्राउड फिल हुन्छ। अनि त्यो अपर्च्युनिटी चाहिँ भनौँ न कति मान्छेले पाएको हुँदैन नि त त्यो। अनि I feel very very lucky क्या। म चाहिँ एउटा के अरे त्यो कुरामा चाहिँ ब्लेसिङ मैले पाएको जस्तो लाग्छ मलाई, किनकि मेरो स्वरले गर्दाखेरि मेरो स्वरले उहाँहरूलाई मन्त्रमुग्ध बनाउनु मैले सकिरहेको छु। अनि I feel very proud होइन। त्यतिखेर थाहा हुन्छ क्या कतिको पेसेन्स चाहिन्छ, कतिको चुलबुल चुलबुल गर्छ, त्यति थाहा त्यो बेला थाहा हुन्छ नि त।
एकदम लिमिटमा बोल्नुपर्छ,
आफू सम्हालेर बोल्नुपर्छ, सम्हालेर गाउनुपर्छ।
त्यस्तोमा त मिस्टेक भयो भने पनि भन्ने हुन्छ है।
सकिएन सकिएन, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ।
ओके,
एकदम सम्हालेर बोल्नुपर्ने हुन्छ त्यतिखेर, धेरै प्रेसर हुन्छ।
जस प्रेसर हुन्छ है दाइ?
अनि फेरि मलाई झन् धेरै प्रेसर हुन्छ क्या, किनकि ब्यान्डको अगुवा मैले गरेर हुन्छु। अनि म एज अ ब्यान्डको लिड मान्छे म आफै नर्भस भयो भने त अरू त त्यतिकै फालत फुलत
अरू त यत्तिकै गइहाल्छ फेरि।
जान्छ नि,
जस्तो ठ्याक्कै त्यो इन्भाइरोमेन्टहरू सोच्दा कल्पना गर्दा पनि क्या बडा मजा आएको।
रमाइलो हुन्छ जे होस्।
उहाँको नेचर कस्तो छ है?
एकदमै शालीन, एकदम शालीन, एकदम शालीन होइन। अब उहाँहरूसँग त अब हामीले जस्ट त्यहाँ देखादेखि मात्रै भन्ने हो, तर उहाँहरू त्यहाँ कस्तो एकदम भद्र आदमी भएर हामीलाई गीतहरू रिक्वेस्ट गरेर होइन आफू पनि इन्जोय गर्नुहुन्छ, दिनुहुन्छ नि, दिनुहुन्छ, उहाँले पनि दिनुहुन्छ।
राजाले पनि लेखेर दिनुहुन्छ आफैले? कस्तो कस्तो गीतहरू बढी मनपर्छ?
पुरानो पुरानो गीतहरू दिनुहुन्छ, कालजयी गीतहरू
कालजयी गीतहरू। हजुर आफ्नै गीत चाहिँ गाउनुहुन्छ गाउनुहुन्न?
गाउँछु गाउँछु।
गाउनुहुन्छ।
मलाई एक्चुली याद छ पोखरामा उहाँले एउटा गीत रिक्वेस्ट गर्नुभएको थियो मलाई, आप जिनके करीब होते हैं यो गीत मलाई गर्नुभएको थियो रिक्वेस्ट होइन। अब मलाई पनि त सबै गीतहरू त कहाँ आउँछ, आउँदैन नि त। मैले पनि अब त्यो अन the spot उहाँहरूले त्यस्तै त्यस्तै गीत रिक्वेस्ट गर्छ, मलाई थाहा हुँदैन होइन।
गाउनु भएन यो
यो चाहिँ मैले अब थोरै मात्रै गाएँ
म्युजिक बिना गाउनु भएर।
म्युजिक बिना,
जब अब नेक्स्ट टाइम भयो भने त्यो गीत चाहिँ रेडी भएर होइन।
त्यो गाउँछु गाउँछु।
अझ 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 हुन त मान्छेको मुड अनुसार हुन्छ नि त दाइ है। भर्खर 5 मिनट अगाडि सुन्न मन लागेको गीत 5 मिनट पछाडि लाग्दैन होइन, नत्र त ट्याक्क त्यो लिस्ट आएर त्यसमा प्रिपेयर भएर गएर गर्नु पायो भने त अझै मजा आउँछ त्यस्तो त्यस्तो चिजहरूमा है, जस्तो पनि लाग्छ।
हो, एकदमै एकदमै
सो हजुरले आफैले भन्नुअनुसार एकदम लक्की फिल हुन्छ भन्नुभयो नि त।
हजुर,
हामीले हेर्दा पनि एकदम लक्की दाइले त्यो गरिरहँदाखेरि चाहिँ धक्की नै चिज हो नि भन्ने जस्तो पनि फिल हुने क्या।
हो नि हो नि
जसलाई किनभने अहिले मान्छेलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्री भेट्नु is common thing त, राजालाई भेट्नु त मान्छेलाई एकदम झन् अहिले ऊ भइसक्यो त,
हजुर, गाह्रो कुरा हो।
गाह्रो चिज हो नि त। अनि उहाँहरूको अगाडि त्यो मजाले त्यसरी 1-1.5 घन्टा कति कति गाउनुहुन्छ है,
2 घन्टा 3 घन्टा हुन्छ नि।
2-3 घन्टा? अँ
त्यसको लागि पनि त एउटा छुट्टै कन्फिडेन्स चाहियो नि होइन र।
चाहियो नि।
2-3 घन्टासम्म त्यो माहौल सम्हाल्नु भनेको त्यो पनि चान्चुन कुरा होइन, गाह्रो कुरा हो होइन। अनि त्यो केले गर्दा एचिभ हुन्छ त? त्यसै बेला बेलामा यसरी छ नि लाइभ पर्फर्महरू गर्ने होइन, अनि इन्ट्रेक्सनहरू गर्ने, बोल्ने। अब त्यहाँ जो मान्छे बोल्दैन उसलाई त गाह्रो हुन्छ
गाह्रो हुन्छ नि
होइन र। त्यस कारणले गर्दा
नबोलिरहेहरूलाई, अब त्यहाँ झन् मिलाएर बोल्नुपर्छ होइन।
त्यस कारणले त मैले भन्दैछु, हामी जे कुरा पनि हामीले सिकाइको रूपमा लिनुपर्छ क्या। कतैबाट हामीले राम्रो जस्तै अब कसरी बोल्ने होइन, त्यो सम्मानपूर्वक कसरी बोल्ने भन्ने कुरा पनि हामीले आइडिया लिनु पऱ्यो, कसरी गाउने होइन,
त्यो वर्डहरू थाहा हुनु पऱ्यो, के शब्द चयनको कुराहरू, धेरै धेरै प्र्याक्टिकल चिजहरू धेरै।
वर्ड थाहा हुनु पऱ्यो। हो,
जस्ट लाइक गीत बजायो, ट्र्याक बजायो, म्युजिक बजायो, गायो मात्रै त होइन नि त होइन।
धेरै छन्। होइन होइन,
जस्ट कम्युनिकेसन भेरी मेजर चिज त हो पर्फर्मेन्समा त, त्यही त हो।
हो
अनि ट्विटिङ गयो टक्क माइक अन हुन्छ, गएर सुइँ गीत गायो फुत्तै हिँड्ने भयो, फरक चिज भयो त।
हो।
जसलाई कम्पिटिसनहरूतिर जस्तो भयो, त्यहाँ त एकदम माहौल बनाउनु पऱ्यो, त्यसमाथि त्यस्तो होइन। पारस शाहले गर्नुहुन्छ कि गर्नुहुन्न गीतहरू रिकमेन्ड अथवा?
गर्नुहुन्छ उहाँले पनि, गर्नुहुन्छ, उहाँले पनि गर्नुहुन्छ।
तपाईँहरूको जस्तो त्यहाँ प्रोग्राम सकिसकेपछि अथवा अगाडि त्यस्तो भेटघाटहरू अथवा केही त्यस्तो हुन्छ नजिक हुने माहौलहरू?
अब उहाँसँग फोटो सेसनहरू हुन्छ, अब उहाँले के अरे आएर एप्रिसिएट पनि गर्नुहुन्छ होइन, बक्सिसहरू पनि दिनुहुन्छ, बक्सिस आउँछ होइन।
ए बक्सिसै आउँछ? अँ
अनि त्यो एकदम राम्रो छ क्या, एप्रिसिएसन धेरै पाउने होइन, आफू पनि इन्जोय गर्ने अनि परिवारसँग पनि मजाले इन्जोय गर्ने होइन।
अँ
त्यो माहौल त्यस्तो हुन्छ क्या, रमाइलो माहौल हुन्छ, उहाँहरूले झन् कम्फर्टेबल बनाइदिनुहुन्छ।
ओके। जस्तो हजुरको हिसाबमा चाहिँ के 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 देख्नुहुन्छ दाइ सिनारीलाई अलिकति थोरै कुरा गरौँ न।
हजुर।
हजुरको हिसाबमा हेर्दाखेरि चाहिँ जस्ट लाइक मान्छेले त हामीले आज पनि सुन्ने राजाको कथाहरू त क्रुर, कडा, अलिकति मान्छेको दुःख सुखहरू त्यस्तो नछुटाउने खालको, सिधा खालको भन्ने बुझ्छौँ नि त कथाहरूदेखि नै।
मलाई चाहिँ के लाग्छ भने नि, मलाई चाहिँ के लाग्छ भने नि, अलिकति देश बनाउन चाहिँ अलिकति छ नि क्रुर, अलिकति कठोर मान्छे चाहिन्छ। तर त्यो भन्दैमा फेरि छ नि जनतालाई पनि खालि क्रुर मात्रै गर्ने, दमन मात्रै गर्ने भएन, सबै जनताहरूको इच्छा अनुसार पनि हुन्छ नि, एउटा फ्रिडम पनि दिएर होइन, देशलाई चाहिँ अलिकति भ्रष्टाचार मुक्त बनाएर, अहिले चाहिँ कति हेर्नु त हामी हेरिरहेको छौँ नि होइन। अनि देशको बारेमा सोच्ने, जनताको बारेमा सोच्ने, कि मान्छे जनताहरूलाई के दुःख भइरहेछ, त्यस्तो मान्छे हामीलाई चाहिन्छ क्या होइन र। अलिकति त्यसले मलमको काम गर्छ नि।
त्यो गुण राजामा देख्नुभयो?
म देख्छु है, देख्छु
देख्नुहुन्छ है? तर हामीले बाहिरबाट हेर्दा नि एकदम शालीन देखिन्छ मान्छे।
एकदमै
मलाई चाहिँ एकचोटि भेट्ने रहर चाहिँ छ होइन, जसलाई भेट्ने भनेको उहाँसँग मजाले बसेर यसरी गफ गर्ने रहर त कसलाई चाहिँ छैन र होइन।
एकदमै। तर पब्लिक उहाँको अगाडि जानु पाउँदैन क्या।
जस्ट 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 नेचर मात्रै क्या हुन्छ नि।
एक दिन मेरो कार्यक्रम भयो भने म इन्भाइट गर्नु नि तपाईँलाई।
Thank you दाइ, thank you. एकदम एकदम त्यो भयो भने त एकदम त्यो किनभने जस्ट लाइक फेरि देश राजाले रुल गर्नुपर्छ भन्ने टर्म्समा होइन, राजाले गर्नु हुँदैन भन्ने टर्म्समा पनि होइन। जस्ट अब किनभने म जन्मिँदा राजाको रुल थियो, राजाको रुल त्यस्तो धेरै अनुभव मैले गर्न पाएन होइन। अब राजा फेरि ब्याक हुने नहुने फरक चिज भयो र मेरो देशको राजा चाहिँ यस्तो थियो भन्ने एकचोटि चाहिँ क्या त्यो नजिकबाट किनभने अब देशको अलमोस्ट नेताहरू त सबै देखिसक्यो होइन, नेताहरूसँग एकदम टचअपै हुन बाँकी, माथिकै पोर्टफोलियोको नेताहरू त बाँकी हुनुहुन्न होइन। मेरो पर्सनली कुरा गर्दाखेरि चाहिँ एकचोटि राजा चाहिँ बाँकी हुनुहुन्छ। अनि त्यो एउटा एक्सपिरियन्स चाहिँ गर्नु मन छ क्या, जस्ट लाइक हजुरले भने जस्तो कस्तो छ नेचर टक्क मान्छे हेर्दाखेरि। तर जबसम्म मैले उहाँलाई रिलमा देखेको छु अथवा क्यामेराको रिलहरूमा चाहिँ हामीले देखेका छौँ, त्यो नेचर चाहिँ सालिन, कुल, काम हुन्छ नि, मान्छेको हेर्दै हुन्छ नि अब।
सालिन्छ। उहाँ फेरि तपाईँलाई थाहा छ कि छैन, उहाँ फेरि के अरे म्युजिक पढेको मान्छे हो नि फेरि, हो नि।
हो र?
उहाँले त के अरे ट्रम्पेट कि के कस्तो मजाले बजाउनुहुन्छ नि, स्याक्सोफोन बजाउनुहुन्छ,
ए
त्यस्तो हुनुहुन्छ नि। एकदम धेरै क्या, एकदम धेरैमा छ नि म्युजिकमा चाहिँ एकदमै धेरै प्यासनेट मान्छे।
प्यासनेट मान्छे हो।
उहाँ आफूले पनि बजाउनुहुन्छ क्या, इभन पारस सरकार पनि गिटार बजाउनुहुन्छ, त्यस्तो छ क्या। गीत
जस्तो हजुरहरूले गाइरहेको बेला त्यो बिचतिर उहाँहरूले त्यस्तो त गर्नुहुन्न,
त्यस्तो त गरेर त अहिले तर कहिलेकाहीँ चाहिँ अब गिटारहरू अर्डर गरेर आफै बेला बेलामा गर्नुहुन्छ आफ्नै आफ्नै साथीभाइहरूको लागि।
हल्का ज्यामअप गर्ने जस्तो त्यस्तो। जस्तो है हजुर आफूले चाहिँ पर्खाइ हुन्छ कि हुँदैन भनेको अब अब फेरि राजाको सो आयो भन्ने खालको त्यस्तो
अब के अरे अवश्य पनि हुन्छ, किन नहुनु, किनकि त्यहाँ चाहिँ अब के अरे कस्तो भन्दाखेरि हामीले जानेको, हामीले गाउने गीतहरूको कदर त्यहाँ हुन्छ।
हुन्छ? डेफिनेटली हो नि त्यो चिज त नि।
अनि त्यस कारणले गर्दा पनि उहाँहरूको अगाडि गाउँदाखेरि एउटा छुट्टै किसिमको एउटा मजा आउँछ।
मान्छेलाई कुनै समय म आफै नजिकबाट देख्न पाएँ भन्ने रहर भइरहेछ।
अनि फेरि हामीले गाउँदाखेरि पुरा माहौल साइलेन्ट हुन्छ क्या त्यहाँ, कस्तो मजाले सुनिदिनुहुन्छ क्या,
आनन्दले साइड टकहरू केही हुँदैन,
हुँदैन त्यस्तो छ।
जस्ट म्युजिक इन्जोय गर्ने। एकदम लकी हो दाइ, 7-8 चोटि त्यो माहौलमा पर्फर्म गर्न पाउनु।
Thank you.
अनि यहाँहरू दाइको त्यो सक्सेस भनौँ अथवा दाइको त्यो म्युजिकप्रतिको लगाव चाहिँ किनभने देखिन्छ भने हजुरको चिजहरू त्यो राम्रो भइरहेको छैन भने त दोहोऱ्याएर तेर्राएर मात्रै आठौँ चोटिसम्म त कसले बोलाइरहन्छ त, बोलाउँदैन नि त।
Exactly exactly.
अनि त्यसमाथि फेरि यत्तिकै होइन नि त, उहाँहरूको एकदम जसको पनि मेरै बर्थडे पनि चाहिँ नराम्रो होस् भन्ने त म चाहन्न नि त, सानो होस् ठुलो होस् फङ्सन राम्रोसँग इन्ड होस् भन्ने चाहना हुन्छ सबैको भने उहाँहरूको त्यस्तो स्पेसल दिनको फङ्सनमा चाहिँ सधैँ यहाँहरूलाई सम्झेर बोलाउनु पनि त केही छ
हो हो
दाइहरूको बिचमा, दाइको आवाजको बिचमा र त्यो रोयल फ्यामिलीको कानको बिचमा केही छ दाइ।
हो छ
त्यो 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 दुइटाको भाइब्रेसन चाहिँ केही मजाको मिलेको छ।
छ छ
सो त्यो मैले चाहिँ दाइको त्यो फोटोहरू देखिरहेको थिएँ होइन, त्यो टोपीहरू लाएर हजुरले ढाका टोपी लाएर ब्यान्डसँग हालेको, अनि एउटा राजासँगैको फोटो पनि अहिले उयो गर्नुभएको थियो।
ढाका टोपी
त्यो फोटो फेसबुकमा छ दाइ, राजासँगको छ।
छ छ छ
ओके, त्यो फोटो हामीले एडभर्टाइज पनि गर्छौँ।
ए हुन्छ,
सो यो चिज जारी रहोस्, एकदम जारी रहोस् होइन, किनभने सुन्ने सुनाउने अब हामी त स्टेजमा सुन्छौँ दाइलाई, मिक्स म्याक्स 7-8वटा गीत दाइले एकदम पर्फर्म गर्नुहुन्छ।
धन्यवाद। हजुर हजुर
जस्तो अब त्यहाँ स्लो गीत मात्र गाएर पनि भएन, डान्सिङ पनि गाउनु पऱ्यो, सबै चिज गाउनु पऱ्यो सबै अडियन्सको लागि।
हजुर हो
अनि त्यो एकदम मेसी इन्भाइरोमेन्ट भइरहेको हुन्छ त्यहाँ। अनि अब यहाँ हामी अहिले राजाको विषयमा 10 मिनट जस्तो कुरा गऱ्यौँ जस्तो लाग्यो है दाइ।
हजुर हजुर
एकदम म चाहिँ त्यो चिज इमेजिन गरिरहेको थिएँ क्या, कुनै एउटा होटलको सानो अडिटोरियम जस्तो ठाउँमा चाहिँ हजुरहरू पर्फर्म गर्दै हुनुहुन्छ, अगाडि बसेर मान्छे साइलेन्ट सुनिरहेछ भन्ने जस्तो त्यो चिज क्या एकदम एकदम रिलेट गरेँ मैले।
हजुर
सो एकदम मजा आयो दाइ।
हजुर
अनि दाइसँग गफ गर्ने चाहिँ एकदम लामो समयदेखिको सोच पनि थियो होइन।
हजुर
अनि अझै चाहिँ टु the fact दाइ यो चिज चाहिँ गफ गर्नैपर्छ दाइसँग गर्दा भन्ने पनि थियो नि त। अनि यो चाहिँ दाइले ओपनली सेयर गरिदिनु भयो, thank you so much. Hello everyone, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.